आदरणीय अग्रज, प्रिय साथीहरू र प्यारा भाइ बहिनीहरू, विगत 34 वर्ष शिक्षकको रूपमा सरकारी विद्यालयमा विभिन्न तहमा काम गरेर अवकाश लिएको, कहिले किताब लेख्दै, कहिले गिटार बजाउँदै, गीत गाउँदै यहाँहरूमाझ आउने गरेको म राेहित खपाङ्गी। तर आज भने केही भिन्न प्रकृतिको विषयवस्तु अर्थात् हाम्रो देशको राज्यको संरचना अन्तर्गत प्रदेश तहलाई हटाइनुपर्छ, यसको खारेजी गरिनुपर्छ भन्दै केही ठोस प्रमाण र छलफलसहित यहाँहरू समक्ष आएको छु। आशा गर्छु सदाझैँ यहाँहरूलाई ठिकै लागेमा लाइक, सेयर, कमेन्ट अनि रिपोस्ट गरिदिनु हुन अनुरोध गर्दछु। चाहे विदेशमा नोकर भई खुन पसिना बगाएर कमाएको होस् वा स्वदेशमै कुनै पनि मेहनतबाट उब्जाएको होस्, हाम्रो धन सम्पत्ति घुमाएर विभिन्न खाले राजस्व वा करको नाममा हाम्रो देशका तीनवटा तहमा जम्मा हुन्छन्। ती हुन् सङ्घ तह, प्रदेश तह र स्थानीय तह। काठमाडौँ केन्द्रित विभिन्न मन्त्रालय, संसद, राष्ट्रपति, प्रधानमन्त्रीको कार्यालय, सुरक्षाका माथिल्ला निकायहरू आदि सङ्घ तहमा रहेका छन्। सातवटा प्रदेशहरू प्रदेश तह हुन् र गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका र जिल्ला सभा स्थानीय तह हुन्। अब अहिलेको हाम्रो प्रसङ्ग प्रदेश तह अर्थात् प्रदेश तह के हो, कसरी यो तहले नेपालीहरूको खुन पसिना चुसेको छ, नेपाललाई लुटेको छ भन्ने बारेमा हो। हाम्रो देशको प्रदेश तहमा सुरक्षा, लोकसेवा आयोग साथै विभिन्न सरकारी अङ्ग र निकायहरू सहितका सातवटा प्रदेशहरू छन्। 7 जना प्रदेश प्रमुखहरू, 7 जना मुख्यमन्त्री, 110 जना मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री, 14 जना सभामुख र उपसभामुख, सचेतक र सभा सदस्यहरू सहितको 557 जना पदाधिकारीहरूको प्रदेशहरू हुन्छन्। अब नेपाल र नेपालीले यी सबै पदाधिकारीहरूको लागि दिनुपर्ने एक वर्षको औपचारिक एवं कानुनी खर्च हेरौँ। प्रदेश प्रमुखलाई दिनुपर्ने खर्च क पारिश्रमिक प्रति महिना 64,000 रुपैयाँका दरले जम्मा 8,32,000 रुपियाँ, ख पोसाक खर्च 18,000 रुपियाँ, ग अतिथि सत्कार र भैपरी खर्च 4,80,000 रुपियाँ, घ स्वदेश भ्रमण भत्ता 4,50,000 रुपियाँ, विदेश भ्रमण भत्ता 5,84,100 रुपियाँ, च बिमा 15,000 रुपियाँ, छ निजी सचिवालय कर्मचारी खर्च 62,40,000 रुपियाँ, ज सुरक्षाकर्मी 52 लाख रुपियाँ, झ सवारी साधन र इन्धन प्रमुख स्वयंको, सुरक्षाकर्मीको, कर्मचारीको आदि औसत 51 लाख रुपियाँ, य निजी चिकित्सक 6,50,000 रुपियाँ, ट उपचार खर्च औसतमा 5 लाख रुपियाँ, ठ विज्ञ खर्च 10,40,000 रुपियाँ गरेर जम्मा 2,11,09,100 रुपियाँ हुन्छ। अब 7 प्रदेशका प्रदेश प्रमुखहरूको खर्च 14,77,63,700 रुपियाँ हुन्छ। लगभग यिनै शीर्षकहरू अन्तर्गत प्रदेश मुख्यमन्त्रीहरूलाई 14,24,98,020 रुपियाँ, प्रदेश मन्त्रीहरूलाई 44,83,84,440 रुपियाँ, प्रदेश राज्य मन्त्रीहरूलाई 31,21,48,200 रुपियाँ, प्रदेशका सहायक मन्त्रीहरूलाई 14,02,97,900 रुपियाँ, प्रदेश सभाका सभामुखहरूलाई 6,47,71,000 रुपियाँ, प्रदेश सभाका उपसभामुखहरूलाई 3,78,49,000 रुपियाँ, प्रदेश सभा प्रमुख प्रतिपक्षी दलका नेताहरूलाई 3 करोड 50 लाख रुपियाँ, प्रदेश सभाको सत्ता पक्षको प्रमुख सचेतकहरूलाई 2,73,56,000 रुपियाँ, प्रदेश सभाको प्रतिपक्षी दलको प्रमुख सचेतकहरूलाई 1,29,08,000 रुपियाँ, प्रमुख प्रतिपक्षी दलको सभापतिहरूलाई 1,29,08,000 रुपियाँ, सत्तापक्ष दलका सचेतकहरूलाई 99,54,000 रुपियाँ, प्रदेशसभाका सदस्यहरूलाई 48,23,44,000 रुपियाँ गरेर नेपाल र नेपालीहरूले प्रत्येक वर्ष प्रदेश तहको लागि 1,88,40,96,260 रुपियाँ दिनुपर्छ। यसरी हाल वृद्धि गरिएको पारिश्रमिक र सुविधा, विभिन्न खाले बैठक भत्ताहरू, अन्य प्रशासनिक सुरक्षा खर्चहरू, भवनहरूको दुरुपयोगलाई समेत विचार गर्दा प्रत्येक वर्ष करिब 2 अरबभन्दा बढी रुपैयाँ प्रदेश तहलाई हामी नेपालीले तिर्नुपर्छ। थप विभिन्न योजना परियोजनाहरूमा हुने कमिसन, घुसखोरी र भ्रष्टाचार त छँदैछन्। के यो कहाली लाग्दो पैसा तिर्ने काम र लुटपाट सही छ? प्रदेशले मात्र गर्न सक्ने, सङ्घ वा स्थानीय तहले गर्न नसक्ने काम एउटै मात्र छ, त्यो हो प्रदेशको पदाधिकारी बनेर पारिश्रमिक र सुविधाहरू लिने। यो बाहेक प्रदेशका अन्य सबै काम स्थानीय र सङ्घ तहले गर्न सक्छ। नेपालको केन्द्रीय सत्ता अर्थात् सङ्घले सोझै स्थानीय तहसँग सरोकार राख्दछ, स्थानीय तहका लागि बजेट पठाउँछ र दुवै तहहरूले राज्यका राजस्वका क्रियाकलापहरू गर्दछन्। त्यसो भए फेरि यो तल्लो तह र माथिल्लो तहका बीचमा यो अर्को स्टेसन र यसका मालिक र शासकहरू किन चाहियो, अर्थात् यो प्रदेश तह किन चाहियो? हाम्रो देशमा प्रदेशको आवश्यकता छ कि छैन भन्ने बारेमा संसारका अन्य केही विकसित देशहरूको पनि थोरै कुरा गरौँ। नेपालभन्दा 67 गुणा ठुलो देश अमेरिकामा 50 वटा र 22 गुणा ठुलो देश भारतमा 29 वटा राज्यहरू छन्। 65 गुणा ठुलो देश चीनमा 22 प्रान्तहरू र 33 प्रशासनिक एकाइहरू छन्। 2.6 गुणा ठुलो र 9 करोड 50 लाख जनसङ्ख्या भएको संसारकै विकसित र सक्षम देश बनिरहेको जापानमा जापान बाहेक अर्को कुनै प्रदेश वा राज्य नै छैन। त्यहाँ केवल 47 वटा प्रशासनिक जिल्लाहरू मात्र छन्। यी तथ्यहरूको तुलनामा नेपालको क्षेत्रफल अनुसार सिङ्गो नेपाल नै एक राज्य वा एक प्रदेश मात्रै हुँदा पनि शासन गर्नका लागि सानै देश भएन र? यसरी विश्वका ठूला, शक्तिशाली र विकसित देशहरूसँगको भौगोलिक क्षेत्र र जनसङ्ख्याको तुलनामा पनि नेपालमा अन्य प्रदेश वा राज्यहरू अनावश्यक र अवैज्ञानिक भएको पुष्टि हुन्छ। भारतको पश्चिम बङ्गाल राज्यको राजधानी सहर कोलकातामा मात्रै करिब 1 करोड 50 लाख मान्छेहरू बस्छन्। जापानको टोकियो सहरमा मात्रै लगभग 1 करोड 40 लाख मान्छेहरू बस्छन्। तर यी सहरहरूमा एक एक प्रशासनिक एकाइहरूले नै त्यत्रो जनसङ्ख्यालाई व्यवस्थित गर्न सकेका छन्। अनि सिङ्गो नेपाली राज्य सत्ताले जम्मा 3 करोड नेपालीहरूलाई सुख सुविधा दिएर व्यवस्थित गर्न सक्दैन? कति लाजमर्दो कुरा। अर्कातिर मुख मिठ्याई मिठ्याई, मुन्टो हल्लाई हल्लाई, जुङ्गामा ताउ लगाउँदै शब्दजाल फ्याँकेर सरल र निर्दोष नेपालीहरूलाई भिजेको मुसो बनाउन खप्पी सुविधा भोगी लुटेरा अनि धोकेबाजहरूले विभिन्न जाति, समुदाय, लिङ्ग, क्षेत्र, वर्ग आदिको प्रतिनिधित्व गर्ने तह प्रदेश तह हो भनी कुतर्क गर्ने गरेको र आफ्ना दास दासीहरूलाई रटाएको पनि पाइन्छ। सधैँ रटाइएको कुरा भुक्नु मात्रै वा भिजेको मुसा जस्तो मात्रै भएर दुःखका आँसु पिउँदै आफ्नो अमूल्य जीवन समाप्त पार्नु हाम्रो चाहिँ बुद्धिमानी हो र? अझ वैज्ञानिक विधिद्वारा सङ्घ र स्थानीय तहमा नै सबै जाति, पेसागत समूह, लिङ्ग, क्षेत्र, उमेर समूह अर्थात् पुस्ता अर्थात् जेनहरूको निर्णायक क्षमता सहितको प्रतिनिधित्व गराएर पालिकाहरूलाई झन अझ सक्षम, अधिकार सम्पन्न र नेपाल र नेपालीप्रति जिम्मेवार बनाएर प्रदेशका लागि छुट्याइने सम्पूर्ण खर्च सिधै पालिकाहरूलाई नै पठाए हुन्न र? वा प्रदेशमा गरिने खर्चबाट वर्षै पछि साना मझौला उद्योगहरूको स्थापना, विभिन्न भौतिक निर्माण र रोजगारीहरू निर्माण गरे हुन्न र? त्यसो भए यो 7 प्रदेशको देशघाती तमासा किन? बेरोजगारी, दुःख, गरिबी र आँसुले तडपिरहेका नेपालीहरूलाई यो कस्तो जबरजस्तीको बोझ? त्यसैले यी वैज्ञानिक कारणहरू अनि नेपाल र नेपालीहरूको सुन्दर भविष्यका लागि प्रदेश तहलाई सदाका लागि हटाइनु पर्दछ।
कुरा ठिक हो कि होइन, तपाईँ आफू पनि निर्णय गर्नुहोस् है। नमस्कार।